त्यहाँ बार हुन्छ, बारमा रक्सी खान्छन्, चुरोट खान्छन्, गाँजा खान्छन्, हुक्का खान्छन्।
जातको कारण थिएन भने त अनि केटीलाई पनि त लग्नु पर्ने थियो नि त। जस्तै नवराले साथमा बसालिदिनु पर्ने थियो, विवाह गरिदिनु पर्ने थियो नि त। आखिर जातकै कारण त घटना यत्रो घटना घटिएको छ।
मुद्दा मात्रै नभएर अरू दलितहरू पनि कति मर्नुपर्ने हो, जातकै कारणले अझै पनि कति मर्नुपर्ने हो भनेर न्यायालयले पनि राम्रोसित छानबिन गरेर चाहिँ न्याय दिलाउनु हुनेछ भन्ने म चाहिँ आशामाथि पनि परेको छु।
यहाँहरूलाई धन्यवाद छ। अहिले हामीले न्याय परिषदमा सोमकान्त मैनाली र मातृका प्रसाद भण्डारी उच्च अदालत सुर्खेतका न्यायाधीशहरूको विरुद्धमा अहिले हामीले यो पीडित परिवारहरू सहितको उपस्थितिमा हामीले न्याय परिषदमा मुद्दा दर्ता गरिसकेका छौँ।
खगेन्द्र सुनारजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद छ।
यो 77 साल जेठ 2 गते 10 गते जो घटना घटेको थियो, जो उच्च अदालतको फैसला आयो, जो छुवाछुत कसुरमा चाहिँ सफाइ पायो, जन्मकैदलाई चाहिँ सदर गरेको देखियो होइन सर?
हो हो
पूर्णपाठ त आउनै बाँकी छ, तर यहाँले चाहिँ त्यो माथिल्लो निकायमा माथिल्लो अदालतमा जानुभन्दा पूर्णपाठ आउनुभन्दा अगाडि नै अलिकति न्यायाधीशद्वय माथि चाहिँ यहाँले चाहिँ विभिन्न आरोप लाउनु भएको छ।
हो।
यो किन यस्तो गर्नुपर्छ त हजुरले?
तपाईँले भनेको जस्तो त्यो 77 जेठको 10 गते एउटा खालको घटना भयो र त्यो रुकुम पश्चिमको जिल्ला अदालतले एउटा खालको फैसला गर्यो। हामीले मात्र भनेको होइन, यहाँका संसदीय समितिहरूले, यहाँका मानवाधिकार आयोगहरूले, सबै खालका आयोगहरूले, प्रहरी प्रशासन, यहाँका सबै न्यायिक निकायहरूले गरेका छानबिनहरूमा, गरेका अध्ययनहरूमा सबै खालका रिपोर्टले के भन्छ भने जातीय विभेदको कारणले गर्दाखेरि यो घटना घट्यो भन्ने कुराहरूमा सबैले स्पष्ट रूपमा यो कुराहरू बताएका छन्। तर यो संसारबाट स्पष्ट रूपमा बनेको आएको रिपोर्टहरूलाई, प्रतिवेदनहरूलाई पनि व्यवस्था गरेर जसरी यो जातीय विभेद होइन भनेर जसरी चाहिँ यसलाई व्याख्या गरियो, यसलाई जसरी चाहिँ छलफल एउटा खाले उसमा गरियो, यो कुरा चाहिँ यो 6 जना व्यक्तिको हत्याको मात्र कुरा होइन। 24 जनाले 6 जनाको हत्या गरे, तर यो 2 जनाले न्यायाधीशले चाहिँ 60 लाखभन्दा ठुलो सङ्ख्यामा रहेका दलितहरूको यिनीहरूले सामूहिक हत्या गरे, सामूहिक बलात्कार गरे, यिनीहरूमाथि सामूहिक रूपमा दमन गरियो यसमा, होइन?
त्यो त कानुनी उपचारमा जानुभन्दा यहाँले जस्तो न्याय परिषदमा आज जानुभयो, यहाँहरू आज जानुभयो, त जानुभन्दा अगाडि नै अलिकति फेसबुकतिर आएर सामाजिक सञ्जालमा आएर यहाँले अलिकति हुङ्कार छाड्नुभयो नि सर, हजुर जतिको सचेत एउटा युवाले।
अब तपाईँले भनेको जस्तो होइन, कानुन भनेको हो होइन, यस्तो छ होइन। यसलाई अब कसरी बुझ्नुपर्छ आम मान्छेले भने, नवराजको हत्यालाई सभ्य भन्ने, हामीले बोलेका नेपाली भाषालाई असभ्य भन्ने हो भने यो कुरालाई अब त्यो कसरी बुझ्ने हो, आम मान्छेले बुझ्नुपर्छ होइन।
हजुर हजुर।
अदालतमा गएको होइन त, हामी उच्च अदालतमा गएको होइन, तिनकै अलिकता ठुलो रूप त हो नि त यिनीहरू सर्वोच्च अदालत भनेका पनि, यिनकै अलिकता सानो रूप त त्यो हो। तिनका दाईहरू यहाँ बसेका छन्, भाइहरू त्यहाँ बसेका छन्, कान्छा भाइहरू अहिले तलतिर बसेका छन्, यसरी नै यिनीहरू बाँडिएर बसेका त हुन्न। ठुलो दाईहरू प्रधान न्यायाधीश छन् होइन, सानो दाईहरू चाहिँ उतातिरका जिल्लाका उच्चका न्यायाधीशहरू छन् होइन। त्यसैले गर्दा हामीले भनेको कुरा के हो भने अदालती प्रक्रियाका कुरा हामीले अदालती प्रक्रियामै हो, यो पनि हामीले आफूले चाहिँ यहाँ यो धरना, यो खालको बसाइ पनि यसैको लागि नै हो। त्यसैले गर्दाखेरि के हो भने जे खालको अन्याय भयो, जे खालको अत्याचार भयो, यो सडकबाट पनि भन्नुपर्छ। यो सामाजिक बहसको विषय पनि हो, यो अदालतको बहसको विषय मात्र होइन। त्यो गाडीले हानेर मर्या भए वा कुनै जात्रामा झगडा परेर मर्या भए यो दुई पक्षको छलफलको विषयमा टुङ्ग्याउनु पर्ने कुरा वा यो अदालतमा बहस गरेर टुङ्ग्याउनु कुरा हुन्थ्यो। जातीय विभेदको कारणले जातीय हिंसा भएर जातकै आधारमा मारेको कुरालाई चाहिँ यो यहाँभित्र मात्र बहस गर्ने कुरा होइन, यसलाई समाजमा एउटा चौतारोमा पनि बहस गर्नु हो।
यो सर जतिखेर सामूहिक हत्या भएको थियो त्यो प्रकरणमा चाहिँ संसदमा चाहिँ त्यतिखेरका नेता जनार्दन शर्माले चाहिँ यो चाहिँ लकडाउनमा हुलहुज्जत गरेपछि चाहिँ त्यो लखेट्ने क्रममा भएको भनेर पनि उहाँले त्यहाँ बोल्नु भएको थियो।
हो हो
कतै यो राजनीतिकरण त भएको होइन यो मुद्दा?
कतै होइन। यो त स्पष्ट रूपमा राजनीतिकरण उनीहरूले आफ्नो इन्ट्रेस्टमा चाहिँ पारेर उनीहरू चाहिँ यो जातीय विभेद होइन, जातीय अपराध होइन भनेर यसलाई लुकाउन सक्छन्। यो 12 बजेको घाम जस्तो छर्लङ्ग भइसकेको मुद्दा यो कसैले लुकाएर छिपाएर यो टेप लाएर टाँसेर इनामेल लाएर राख्ने विषय चाहिँ होइन, यो केही फरक
यहाँलाई अधिवक्ता मनिषा गौतमले चाहिँ मानहानिको मुद्दा हाल्नु भएको रहेछ।
पर्दैन।
यहाँहरू दुवैजना व्यक्तिगत रूपमा गाली गलोचमा उत्रिनु भएको छ, यसलाई कसरी लिने?
तपाईँले भनेको जस्तो यो व्यक्तिगत गाली गलौजको कुरा केही पनि छैन। उसले सर्वोच्चमा हालेको मुद्दामा, सर्वोच्चमा छलफल भइरहेको मुद्दामा मुद्दा सर्वोच्चमा जान पाइन्छ। मैले त्यो सर्वोच्चमा मुद्दा हालेको विषयमा मेरो कुनै टिप्पणी छैन। सर्वोच्चले जवाफ माग्ला, सर्वोच्चले कारवाही गर्ला, अदालतले प्रक्रियामा गएको कुरा मलाई त्यो भन्दैन। तर आज एउटा कुरा के भन्नुपर्छ भने एउटा वकिलले, एउटा वकालत गरिरहेको एउटा वकिलले अदालतमा चलिरहेको मुद्दा वा कोही कसैले चाहिँ बजारमा सार्वजनिक सवालका विषयमा उठाएको मुद्दाका बारेमा मेरो फोटो हालेर यस्ता अपराधी भनेर मलाई अपराधी घोषणा गरेर, यस्ता अराजकता घोषणा गरेर, जातीय हिंसा भड्काउने भड्काउको घोषणा गरेर, नवराजका मृत्युलाई एउटा चाहिँ सामान्यकरण गरेर, अदालतले गरेको व्याख्या, अदालतले गरेको फैसलाको गलत व्याख्या गरेर यस्तो कर्म त्यो वकिलले गर्न मिल्छ कि मिल्दैन? म त्यो वकिलसँग को त्यो व्यक्तिगत रूपमा त्यो फेउरीलाई म चिन्दैन त्यसलाई, होइन? तर त्यो जसरी ठोकिन आइपुगेको थियो त्यसको नियत
हजुरले चाहिँ ठमेलमा गएर शरीर बेच्ने काम गर्दा पनि हुन्छ भन्ने सम्मको एउटा शब्दावली प्रयोग गर्नुभएको रहेछ।
तपाईँले फेरि अब यसलाई त्यसरी पनि जानु हुँदैन। फेरि बार भनेको लाइसेन्स लिएर चलेको बार हुन्छ, होइन?
हजुर हजुर,
बारमा काम गर्ने भनेको त शरीर बेच्ने भने होइन, होइन?
होइन ठमेलमा गएर गर्दा हुन्छ त्यो छोडेर भन्नुभयो।
यही मैले भने ठमेल भने के हो? ठमेल भने अराजक नराम्रो ठाउँ हो र? ठमेल भने पर्यटकीय एरिया हो, होइन? त्यहाँ बार हुन्छ, बारमा रक्सी खान्छन्, चुरोट खान्छन्, गाँजा खान्छन्, हुक्का खान्छन्।
होइन, यहाँले वेश्यावृत्तिको कुरा गर्नुभएको छ नि सर।
यस होइन, फेरि तपाईँले फेरि जबरजस्ती मलाई नधकल्नु न।
हजुर हजुर हजुर,
मैले त्यहाँ कहीँ कतै त्यो शब्द लेखेको छ कहीँ कतै?
हजुरको फेसबुकमा मैले हजुर त्यो देखेँ।
मैले यही भने त हो, त्यहाँ अब स्पष्ट रूपमा लेख्नु होला। ठमेलको बार र नेपाल बारमा फरक के हो भने मैले बार भनेको वेश्यावृत्ति गर्ने ठाउँ होइन, यसलाई फेरि तपाईँहरूले जबरजस्ती धकेलेर उता उता नपुऱ्याउनुहोस्, होइन?
हजुर हजुर,
त्यहाँ जे लेखेको छ, म पत्रकारिताबाट आएको एउटा पत्रकार हुँ, कहाँ कति बेला कोसँग कसरी प्रस्तुत हुनुपर्छ, लेख्नुपर्छ, बोल्नुपर्छ भन्ने कुरामा मसँग तथ्य छ, सत्य छ, प्रमाण छ। एउटा वकिलको विरुद्धमा बोल्दाखेरि के हुन्छ, न्यायाधीशका विरुद्धमा बोल्दाखेरि के हुन्छ भन्ने कुरा मैले बुझेको छु। मैले बुझेरै स्पष्ट रूपमा उसले मेरो फोटो हालेर यस्ता अपराधीलाई चाहिँ यस्ता अपराधीको मनोबल बढ्ने गरी चाहिँ यो काम गर्नु हुँदैन, यसलाई तत्काल तह लाउनुपर्छ।
हो हालेको छ। ओहो
को त्यो सार्वजनिक ठाउँमा बहस गर्ने?
ओहो,
वकिलले बहस गर्ने सामाजिक सञ्जालमा हो, रोडमा हो, चौतारोमा हो कि इजलासमा हो, कहाँ हो बहस गर्ने? होइन, जहाँ पनि बोल्न पाइन्छ वकिलले जे पनि गर्न पाइन्छ। त्यसकै दाइले हाम्रो भाइ मार्ने, त्यसकै बाउले हाम्रो आमा बलात्कार गर्ने, त्यसकै बाउले चाहिँ हाम्रा विरुद्धमा फैसला गर्ने, अनि त्यो छडौ ल्याएर हाम्रा विरुद्धमा चाहिँ उद्दिन। केटी भए भएर मात्रै त्यति सम्मान दियौँ, केटा भए भए त्यसलाई कस्तो खालको कारबाही हुन्छ त्यति बेला थाहा, केटी भएको भएर त्यसलाई सम्मान गरे हामीले। यति गरेर होइन, मैले भने किन नगर्ने भनेको, किन नगर्ने, किन नगर्ने भन्नु न, त्यसलाई कस्तो बाटो किन नगर्ने?
केटा भयो साङ्गतिक आक्रमण गर्नुहुन्थ्यो। हजुर हजुर, किन गर्ने?
मान्छे मारेर पाइन्छ, मान्छे मारेको कुरा ठिक हो भनेर बहस गर्न पाइन्छ। नवराजको सुन्नुहोस् न, मैले होइन, मैले भने अनि यिनले चाहिँ मार्ने, हामीले चाहिँ हात जोड्नुपर्छ भन्ने छ।
मान्छे मारेर फेरि मान्छे नै मारेर उपचार हुन्छ त सर?
हामीले के बिगारेका छौँ? जातीय विभेद जस्तो कुरामा हामीले अपराध गरेर, नवराजले अपराध गरेको हो भने त्यसलाई सजाय गर्ने कुरा त्यो कानुनले गर्छ त। यति तिनीहरूले लकडाउन उल्लङ्घन गरेको हो, कसैको चेलीबेटीमाथि हात गरेका छन् भने त्यसलाई लगेर पुलिस कहाँ बुझाइदिने कि मान्छे मारेर भेरीमा फाल्ने?
ओहो,
तिनले मारेको कुरा चाहिँ तिमीलाई ठिक भन्ने, हामी किन मारिनु पर्ने? तिनले चाहिँ मारिरहने, हामीले चाहिँ किन सहिरहनु पर्ने?
अब यो सोमकान्त मैनाली र मातृका प्रसाद भण्डारी जो न्यायाधीश द्वय हुन्छ, उहाँहरूलाई यदि न्याय परिषदले जुन आज केस गर्नुभएको छ त्यहाँबाट उहाँहरूलाई कुनै कारबाही भएन भने के गर्नुहुन्छ यहाँ जनता?
जनताको कारबाही हुन्छ, दलितको कारबाही हुन्छ, दलितहरूले गर्ने कारबाही चाहिँ यो यथावतै छ भने अहिले एक स्टेप भयो भने न्यायालय बाँकी भएको भएर एउटा कुरा हो होइन, यसको 3 पुस्तालाई कारबाही हुन्छ, यसलाई मात्र होइन, यसको 3 पुस्तालाई कारबाही हुन्छ।
हजुर हजुर,
यो कुरा क्लियर हुन, कारबाही गर्नु नगर्नु त्यो न्याय परिषदको कुरा हो, त्यो सर्वोच्चको कुरा हो।
अब
जनताको अदालत हाम्रो आफ्नो अदालत छ, यहाँको दलितको अदालत छ, न्यायको अदालत छ, सत्यको अदालत छ, इमान्दारिताको अदालत छ, आफ्नो आत्मसम्मानको लडाइँ लड्ने एउटा खालको अदालत छ, एउटा खालको आन्दोलन छ। यो कुरा जारी रहन्छ।
पूर्णपाठ आएपछि यहाँहरू सर्वोच्च पनि जानुहुन्छ सर?
त्यो त डेफिनेटली गइहालिन्छ, त्यसमा जाने कुरालाई केही पनि केही छैन।
डेफिनेटली जानुहुन्छ।
तर यसलाई विभिन्न खालको अतिरञ्जित गर्ने, यसो भन्ने त्यसो भन्ने जसरी बङ्गाउन खोजिएको छ, यो मुद्दा यता बङ्गाउँदैमा उता बङ्गाउँदै बङ्गिने खालको मुद्दा चाहिँ होइन। हस् धन्यवाद।
आन्दोलनको रूप कस्तो हुन्छ सर अब?
होइन, सशक्त हुन्छ, मजबुत हुन्छ, बलियो हुन्छ। जेठको 10 गते नवराज विश्वकर्माको हत्या भएको दिन काठमाडौँमा दशौं हजार दलितहरू उर्लिने तयारी गरिरहेका छन्।
हस्, यहाँलाई धन्यवाद सर।
हस्, धन्यवाद। अब यो 829 नम्बर चाहिँ यो मुद्दाको दर्ता नम्बर हो र अहिले पीडित परिवारहरू सहित गएर हामी माथि भएको फैसला वा हाम्रा विरुद्धमा भएको फैसला वा यो पीडित परिवारका विरुद्धमा जे जसरी फैसलाहरू गरियो, यो फैसला हामीलाई चित्त बुझेन भनेर हामीले चाहिँ त्यहाँ मुद्दा दिएका।
हजुर नवराज विकको बुवा।
हजुर, मृतक नवराज विकको बुवा।
हजुर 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 चाहिँ
गोविन्द साईको मम्मी।
मम्मी। हजुर चाहिँ
म लोकेन्द्र सुनारको।
त्यसै त सचिवालयमाथि पस्यो। सचिवज्यू पनि अलि राम्रै धर्मात्मी जस्तो मानौँ। अब हामीहरूको आफ्नो भाषाबाट भन्दाखेरि आएको मान्छेहरूलाई उहाँहरूलाई चाहिँ पानी खुवाऊ है, पहिला पहिला सुरुमा पानी खुवाऊ, चिया खुवाएर उ गरेर पठाउनुपर्छ भनेर भने चाहिँ भनेकोले होइन सर हामीलाई चाहिँ पर्दैन, हजुरले भनेपछि हामीलाई खाए बराबर पुग्छ, बरु चाहिँ चिया पर्दैन सर पानी खान्छु भनिन् भन्दाखेरि होइन होइन खाएर जानुहोस् न, म खानुपर्छ, यहाँभित्र छिरिसकेपछि त खाएर जानुहोस् भनिन् भन्ने कुरा नि भन्नुभयो।
हो सम्मानको व्यवहार गर्नुभयो।
हजुर, सम्मानजनक व्यवहार गर्नुभयो।
मैले
मुद्दा दर्ता गरेर त आयो। अब उहाँभित्र अब सोध्नुभयो थियो सरहरूले।
हजुर
अब पहिला त अब उनीहरू 23जना 24जना थुनिया छन् त, उनीहरू जेल चलनी भइरहेछ त भन्ने कुरा सोध्नुभएको सरहरूले। अनि उहाँले चाहिँ भन्नुभयो, पछि हामीले भन्यौँ जेल चलन त भइसक्यो, मान्छे त मारेछ थाहा छ नि त, अब किनकि जातपातकै कारणले हो नि त त्यो घटना घटेको। अनि त्यो केटीको आमालाई निकालिदिने र केटीलाई निकालिदिने गरेपछि हाम्रो के हुन्छ त धारणा भन्ने कुरा हामीले सोचिरहेको।
जब केटीको आमा र केटी बाहिर निस्किसकेपछि तपाईँहरूले असुरक्षितको महसुस गर्नुभएको हो?
हजुर, केटीको आमा र केटीको आमा निस्किसकेपछि अनि केटी पनि निस्की, केटीको आमा निस्किसकेपछि हामीले न्यायाधीशलाई नै कारवाही गर्नुपर्छ भनेर हामी त्यहाँ छौँ।
तपाईँ अब कारवाही होला त न्यायाधीशलाई, के लाग्छ?
खै अहिले कुरा सुन्दा त अब हामी छिटै ल्याउँछौँ भन्ने कुरा गर्नुभएको छ सरहरूले त। अब भित्र हामी बोलाउँछौँ, झिकाउँछौँ भन्नुहुन्छ।
तर उच्च अदालत सुर्खेतले त जातीय विभेद भएको होइन, यो हत्या चाहिँ भएको हो भनेर फैसला गरेको छ नि त, होइन? तपाईँहरूले अहिले कुरा उठाइरहनु भएको चाहिँ जातीय विभेदबाट नै हत्या भएको भनेर हो।
हजुर, जातीय विभेदबाट पनि हत्या भएको हो।
ए छवि यसलाई तल गर न।
जातको कारण थिएन भने त अनि केटीलाई पनि त लग्नु पर्ने थियो नि त, जस्तै नवराले साथमा बसालिदिनु पर्ने थियो, विवाह गरिदिनु पर्ने थियो नि त। आखिर जातकै कारण त घटना यत्रो घटना घटिएको छ।
तर
अब जातकै कारण थिएन भने त कमसेकम केटीलाई साथ बसाल्नुपर्छ। आमा बुवाहरू लगेर ब्याउलीले आखिर केटा लिन आइसकेको थियो भने त केटीलाई साथ लगाउनु पर्छ नि त्यहाँको मल्लहरूले पनि।
त्यही त, होइन?
केटी निस्किन त निस्क्यो, केटीलाई पनि अब फेरि त्यस्तै गरी पर्खालामा हाल्नु पऱ्यो। जस्तो हाम्रो छोराछोरी अब मरेर भेरीबाट लास निकालेर ल्यायौँ, अब केटीलाई पनि त्यस्तै गरी हामीले त्यहाँभित्र हालेपछि हाम्रो पनि मन शान्ति हुन्छ, छोराछोरीहरूले पनि मन शान्ति पाउँछ कि भन्ने लाग्छ।
सर्वोच्च अदालतले चाहिँ उहाँहरूलाई कानुनको कटघरामाथि न्यायालयले कटघरामाथि लिएर गर्ने छ भन्ने सोच पनि बनाएको छौँ। उनीहरू दुई आमा छोरीलाई भित्र राखिदिनुहुन्छ भन्ने आशामाथि पनि परेका छौँ। यदि हामीले चाहिँ न्यायालयले पनि हामीलाई चाहिँ राम्रोसित न्याय नदिलाएर अर्को किसिमको कुराकानी गर्न लाग्नु भनेपछि यो मुद्दा मात्रै नभएर अरू दलितहरू पनि कति मर्नुपर्ने हो, जातकै कारणले अझै पनि कति मर्नुपर्ने हो भनेर न्यायालयले पनि राम्रोसित छानबिन गरेर चाहिँ न्याय दिलाउनु हुनेछ भन्ने म चाहिँ आशामाथि पनि परेको छु। मलाई छोराले पुलिसमाथि नाम निकालिसकेका थियो, लकडाउनको कारणले गर्दाखेरि म चाहिँ भित्र राखेको थिएन। उनीहरूकै साथीहरू देख्दाखेरि हामी 2-3 वर्षसम्म तिनी पुलिसहरूलाई तिर पनि हेऱ्यौँ भने आँखाबाट झरीझरी मेरो आँखाबाट आँसु रितेर मैले चाहिँ यसरी उभिएर चस्मा बोकेको छु। मेरो यो पावरवाला चस्मा मैले सोको लागि लगाउन लाजले गर्दाखेरि उ गर्छु, कुनै केही कागज पढ्नु पऱ्यो यताउता गर्नु पऱ्यो भने चस्मा प्रयोग गरेर मेरो चाहिँ पुरै आँखाको आँसु पनि झरेर म चाहिँ अहिले चाहिँ अक्षरै देख्न पनि पुगेन। रिचार्ज हाल्नु पऱ्यो भने चाहिँ मैले यो चस्माको प्रयोगद्वारा मात्र हाल्न सक्छु। किन मैले यति टाढा लिएँ भनेपछि बल्ल देख्न सक्छु, यहाँनिर ल्याएँ भनेपछि मैले देख्न नसक्ने अवस्थामा पुगिसकेको छु। मेरो त्योभन्दा 6-7 वर्ष अगाडि काम गर्ने सिलसिलामाथि लडेर मेरुदण्डको आधा हड्डी भाँचेको उसले गर्दाखेरि काम गर्न सक्ने स्थिति पनि छैन। अहिले छोरा चाहिँ 18 त्यति थियो भनेपछि 18 5 23 वर्षको उमेर हुन्थ्यो। अहिले हामीलाई चाहिँ पालन पोषण उनीहरूको खाने उसमाथि हामीहरू मरेको माथि क्रिया उसले गर्नुपर्ने माथि बाध्यतावश यिनी दुश्मनहरू अपराधीहरूले चाहिँ बाध्यतावश मैले क्रिया गर्न लगाएको महसुस पनि छ।
बनाउनुहुन्थ्यो होला यति बेला त।
सम्झिने भने त अलिक बोल्न नसक्ने अवस्थामा पनि छ। हजुर, म लगायत सम्पूर्ण 77 जिल्लाको दलितहरू पनि लड्नुहुनेछ भन्ने आशमाथि पनि छु। म मात्रै एउटा सिङ्गो मान्छे, हामी 6जना परिवारले कतिजना हुन्छ, 6जना मात्रै हुन्छ। जस्तै 18-18 जनालाई त घेरेर मार्यो भनेपछि मारेर फालिदिन्थ्यो। पुलिस नगइदिएको भएपछि 18को 18 एकजना पनि फिर्ता हुनेवाला थिएन। त्यहाँबाट 6जनालाई त माऱ्यो। त्यति बेला पुलिस पुगेको उसले गर्दाखेरि सिटी बजाएको उसले गर्दाखेरि 12जना त घाइतेहरू त बच्न पाए। त्यति बेला पुलिसको गल्ती कहाँनिर भइदियो भनेपछि 6जना पनि मरेको थिएन। एकजनाको लास जति सुरुकै दिनमा जुन दिन मारेको थियो त्यसै दिन नवराज विकको लास भेटेको थियो, मेरो छोराको लास भेटेको थियो। जुन पुलबाट तरेको थियो त्यही पुल मात्रै आएर त्यसको लास अड्डिएको थियो। हो, यदि सुरक्षाकर्मीहरूले त्यति बेला सिल गरिदिएको भएपछि अथवा उसै बेला 3जना मारेको भए पनि 3जना जीवित घाइते माथि फेला पार्ने थियो, त्यहाँ चाहिँ सिल गर्दैन। म चाहिँ त्योमाथि पनि दुःखी छु। सिल गर्ने हो कि पुलिसको काम भन्ने कुरो, यो सुरक्षाकर्मीहरू किन राखेको? उनीहरूले यदि क्षमता छैन भनेपछि सशस्त्र किन राखेको छ, आर्मी किन राखेको छ? पुलिसको मात्र दायित्व त होइन, पुलिस चाहिँ अगाडि गरेर थप गरेर त्यो माथि गरिदिएको भएपछि सिल गरिदिएको भएपछि 6-6 जना मरेको थिएनन् भन्ने पनि लाग्छ। हामी 6जनाको 12 परिवार मर्दै 12जना मर्दा हुन्छ, 18-18 जनालाई त घेराबन्दी गरेर माऱ्यो भनेपछि हाम्रो 6जनाको के लाग्थ्यो? हजुरहरू पत्रकारहरूले पनि हरेक ठाउँमाथि पहल गर्नुभयो। 77 जिल्लाबाट हाम्रो सपोर्ट भएकोले गर्दाखेरि हामी यहाँसम्म पुगेको छौँ। अझै पनि साथ सपोर्टहरू गर्नुहुनेछ भनेर पत्रकारहरू, समाजसेवी, बुद्धिजीवी, सम्पूर्ण सबै राजनीतिक दलहरूलाई सबैलाई मैले चाहिँ